धन्यवाद हिरा सर। यस कार्यक्रमका सभाध्यक्ष तथा व्यवस्थापन समितिका अध्यक्ष डल्लुराम चौधरीज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय दिपेश चौधरीज्यू, विशेष अतिथि राजापुर नगरपालिकाका प्रमुख शिवप्रसाद चौधरीज्यू, विशेष अतिथि उपप्रमुख मनकाला कुमारी चौधरीज्यू, ड्यासमा आसीन सम्पूर्ण शिक्षक प्रज्यूहरू, उपस्थिति हुनुभएका पत्रकार, कोही सिल्भर मेडल कोही काँस्य पदक ल्याएर आफ्नो स्कुलको लागि दिनरात खट्नुभएका भाइ बहिनीहरूलाई माथि खेल्नुहुन्छ भन्ने पूर्ण आशा र म शुभकामना दिन चाहन्छु। लगायत यसमा हाम्रो राजापुर नगरपालिकाको धेरै त्रुटि पनि हुन सक् देख्नुभयो, त्यसको लागि सम्पूर्णलाई फेरि म धन्यवाद दिन चाहन्छु। र यो खेलमा कोही कबड्डी, कोही कबड्डीका जिल्लाका हाम्रा प्रशिक्षकहरू लगायत लाई आफ्नो तर्फबाट यो धेरै गोल्ड मेडल ल्याएको तर्फबाट पनि चनौरा स्कुलको परिवारलाई धन्यवाद दिन चाहन्छु। लगायत अन्य स्कुलका खेलाडी भाइ बहिनीहरूलाई जुन तपाईहरूले सिकाउनु भयो, सबैले कोही जिते कोही हारे, लेकिन सबैको जित भयो भन्ने मेरो भनाइ हो। कोही हार्छ कोही जित्छ, सहभागी हुनु ठुलो कुरा हो। जित र हार भनेको ठुलो कुरा होइन। कहिले हार हुन्छ भने कहिले जित हुन्छ। जित जित मात्रै भएपछि हारको स्वाद कहिले चाख्ने, कहिले हार हुन्छ भने कहिले जित हुन्छ। त्यसको लागि तपाईँहरू मनोबल नघटाउनुहोस्। कुनै दिनमा यो रनिङ सिल्ड तपाईँहरू भर्खर 12 वर्ष 13 वर्षका बच्चा बच्चीहरूले खेल्दै हुनुहुन्छ, 18 वर्ष पुग्दा पुग्दा तपाईँहरूले पनि अनुभव बिटोरिसक्नुहुन्छ। त्यही कारणले कसैलाई चोट लाग्यो होला, कसैलाई के भयो होला भन्दै तपाईँहरू यो खेल यो ठाउँमा स्वच्छ एकदम अनुशासन भएर खेलिदिनु हो, त्यसको लागि धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
नमस्कार, नमस्कार, नमस्कार। आजको यस तेस्रो नगर स्तरीय अन्तर्विद्यालय मेयर कप तथा 14औं राष्ट्रपति खेलाडी छनौट प्रतियोगिता 2078 समापन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र आजको यस समापन समारोहलाई सभ्य र भव्यतापूर्वक सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण तह र तबकाका अतिथिज्यूहरू, यस कार्यक्रमलाई बिहानदेखि साँझसम्म प्राविधिक रूपमा निर्णायकको भूमिका खेल्दै मेहनतका साथ काम गर्नुभएका प्राविधिक मित्रहरू, खेल प्राविधिक मित्रहरू, यस कार्यक्रमलाई सफल पार्नको लागि सञ्चालकको रूपमा भूमिका खेल्नुहुने यस विद्यालयका सम्पूर्ण शिक्षक तथा कर्मचारी साथीहरू, हाम्रो कार्यक्रमलाई।
विभिन्न क्षेत्रमा पुर्याइदिनको लागि, प्रचार प्रसार गरिदिनको लागि सहयोग गर्ने पत्रकार बन्धुहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने हुने विभिन्न तह र तबकाका पार्टी प्रतिनिधिहरू, सम्पूर्ण अभिभावकज्यूहरू, यस कार्यक्रमलाई सफल पार्नको लागि र खेल भइरहेको बेलामा कुनै चोटपटक आदि भएमा त्यसलाई उपचारको लागि खटिनुभएका स्वयंसेवक दलका संयोजक तथा सम्पूर्ण टिम, हाम्रा स्वयंसेवक भाइ बहिनीहरू र यो खेलमा उत्साहपूर्वक सहभागिता जनाउनुभएका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, साथै शिक्षक साथीहरू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र खेलाडीहरूलाई मनोबल बढाउनको लागि आउनुभएका अन्य दर्शकको रूपमा आउनुभएका विद्यार्थी भाइ बहिनीहरू लगायत हाम्रो यस कार्यक्रमलाई सुरक्षा प्रदान गर्ने सुरक्षाकर्मी, एम्बुलेन्समा को भूमिका निर्वाह गर्नको लागि एम्बुलेन्स चालकज्यूहरू लगायत आफ्नो बुद्धि विवेक क्षमताले सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई समग्र राजापुर नगरपालिका यसको मुख्य संयोजक भए तापनि आयोजक हामी भएका थियौँ। त्यसकारणले मैले भन्न छुटेका केही भएमा पनि, कसैलाई सम्बोधन गर्न छुटेको भए पनि उहाँहरू समेतलाई म फेरि पनि आयोजकको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु। फेरि पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यो क्षेत्रलाई पहिचान गराउनको लागि सबैले यो 14, 15, 16, 17, 18 गते तपाईहरू उपस्थित हुनाले गोडियाना कहाँनिर छ राजापुरको नक्सामा भन्ने कुरा अब मलाई लाग्छ राजापुर नगरपालिकाका सबै वार्डका कुना काप्चाका मान्छेहरूले थाहा पाए। यस मानेमा मलाई धेरै खुसी लागेको छ। कतिपयलाई योभन्दा पहिला कहाँनिर छ भनेर नक्सामा थाहा नहुने पनि धेरै हुनुहुन्थ्यो होला। त्यसैले म लामो कुरा गर्न चाहिनँ। मैले अन्तिममा के भन्न चाहन्छु भने हामी सिकारु हौँ, हामी सिक्दैछौँ। हामीले काम गर्ने क्रममा सकेसम्म कसैलाई तितो पिरो नगरौँ भन्ने हाम्रो भित्री मनबाट मनसाय राखिएको छ। तर पनि कहिलेकाहीँ चाहे हाम्रा सञ्चालकज्यूहरू, चाहे प्राविधिकज्यूहरू, चाहे हाम्रा स्वयंसेवक भाइ बहिनीहरू, चाहे हाम्रा विभिन्न विद्यालयका, चाहे हाम्रै चाहे अन्य विद्यालयका भाइ बहिनीहरूसँग पनि कहिलेकाहीँ अलिक चर्को पनि बोलियो होला, अथवा एक त मेरो के छ भन्दाखेरि व्यक्तिगत रूपमा भन्दा मेरो अलिक चर्कै बोल्ने बानी पनि छ, अब त्यसलाई अन्यथा नलिदिनु होला है। तर मैले मेरो मनभित्रबाट चाहिँ मैले त्यसलाई चर्को बनाउन खोजेको होइन, कहिलेकाहीँ हुँदो रहेछ। ती सबै कुरालाई हामीले सहज रूपमा लिएर यो कार्यक्रम सफल बनाइदिनु भयो र कुनै त्रुटिहरू भएकोमा आउने दिनमा आयोजना गर्ने आयोजकहरूलाई सल्लाह सुझावहरू हाम्रो समीक्षा बैठक हुनेछ केही दिनपछि। त्यति बेला हामीले सम्पूर्ण प्रज्यूहरूलाई राजापुर नगरपालिका अथवा गोडियानामा अब कहाँनिर पाएक पर्छ एउटा हामीले समीक्षा बैठक र सार्वजनिक सुनवाईको रूपमा पनि त्यहाँनिर तपाईहरूले राखेका कुराहरू त्यति बेला राख्नुहुनेछ र आउने विद्यालय जसले यो चौथो मेयर कप चाहिँ सञ्चालन गर्नुहुनेछ त्यति बेला उहाँहरूलाई मार्गदर्शन हुनेछ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
मनमा तितो नराखिकन सफा मनले सल्लाह सुझाव दिनुहोला, पक्कै पनि हामी स्वीकार गर्नेछौँ। र अन्तमा म के भन्न चाहिरहेको छु भने आउने चौथो मेयर कप प्रतियोगिता कुन विद्यालयले सञ्चालन गर्ने हो, उहाँहरू इच्छुक प्रज्यूहरूले यही छलफल गर्नुहोस् र आज नै हामी यो ओलम्पिकको झन्डा हस्तान्तरण गर्नेछौँ भनेर भनेका थियौँ।
ये हो जे उल्टा।
उहाँहरूले अलिअलि छलफल पनि गर्नुभएको होला। र म के अनुरोध गर्न चाहन्छु भने यो आजको हाम्रो जिम्मेवारी सकिसकेपछि यो चौथो मेयर कपको लागि यो ओलम्पिक झन्डा हस्तान्तरण गर्न चाहन्छौँ। त्यसैले विद्यालयका प्रज्यूहरूले छलफल गरिसक्नु भएको छ भने ठिकै छ, छलफल नगर्नु भएको भए पनि एउटा कुना बसेर छोटकरीमा छलफल गरेर तपाईँहरूमध्ये जसले जुन स्कुलले सञ्चालन गर्न चाहनुहुन्छ उहाँहरूले घोषणा गरिदिनु होला कि हामी सञ्चालन गर्दैछौँ र हामी हजुरहरूलाई झन्डा हस्तान्तरण गर्दै आफ्नो तेस्रो मेयर कप समापन भएको कुराहरू पनि जानकारी गराउनेछौँ भन्दै पुनः फेरि पनि कुनै त्रुटिहरू भएको भए यस विद्यालयको तर्फबाट सम्पूर्ण म क्षमा याचना पनि गर्दै र फेरि पनि यो कार्यक्रमलाई सफल पार्नु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद दिँदै म आफ्नो सानो भनाइ अन्त गर्दछु। धन्यवाद।
हाली हाली साइड लाग।
प्रमाणपत्र तथा मेडल वितरणको कार्यक्रम रहेको छ। उक्त प्रमाणपत्र तथा मेडल वितरण गरिदिनु हुन यसै राजापुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, यसै विद्यालय अवस्थित वडाका वडा अध्यक्ष श्री विष्णु प्रसाद थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै 100 into 4 को रिलेमा तृतीय स्थान हासिल गर्न सफल भएको छ विद्यालय श्री किसान मावि खल्ला जयपुर। भाइ आयुष कुमार थारू, हरिराम चौधरी, आदित्य थारू, आसन थारू। भाइहरू जहाँ कहीँ छौ कृपया छिटो आएर मञ्चमा आएर छिटोभन्दा छिटो आएर आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री किसान मावि खल्ला जयपुर 100 into 4 को रिले दौडमा।
जाओ जाओ भाइ जाओ, हाली जाओ भाइ। हमारे यार झन्डी झन्डा
त्यस्तै 100 into 4 को रिले दौड छात्रतर्फ बोयजतर्फको द्वितीय स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री भेरी मावि ललितापुर। भाइहरू अनिल थारू, समीर थारू, अर्जुन थारू, मौसम चौधरी।
जनजाति मात्र।
त्यस्तै प्रथम स्थान हासिल गर्न सफल भएको विद्यालय रहेको छ श्री कालिका मावि चनौरा। भाइहरू जनम थारू, पुष्प बडवाल, रूपेश थारू, अपिल थारू।
पुरस्कार लिन जान्छ यार, नमस्कार नहीं गर्छ यार। बाप लड़का लेखा है थोड़ा ना डोंगिल डोंगिल महा तेज लड़का हूँ।
कुछ नहीं खोइ ठोका आएको छ यार। एक जाऊ न यार, तुम कम दिन बने नमस्कार कहो क्या पुरस्कार लेके नहीं यहाँ और लड़कर बाटो है।
विद्यार्थी भाइ बहिनीहरू कृपया खेलाडी भाइहरूको सम्मानको लागि ताली बजाइदिन अनुरोध गर्दछु म। एकसाथ ताली बजाइदिउला विद्यार्थी भाइ बहिनीहरू।
फोटो खिचो खैटो किने त यार यसरी त ए किस्मत किस्मत हान न राम्रो मोबाइलले जाऊ जाऊ। डर में नहीं करना पड़िए ना।
कमाई आप भन्ते चल जाए कि यार। हेर्न कोही नमस्कार नहीं
अब म ज्याभलिन थ्रो छात्रतर्फ बोइजतर्फको ज्याभलिन थ्रोको प्रमाणपत्र तथा मेडल वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उक्त प्रमाणपत्र तथा मेडल वितरण गरिदिनु हुन राजापुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री रामबहादुर थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्याभलिन थ्रोतर्फ तृतीय स्थान हासिल गर्न सफल रहेको विद्यालय रहेको छ श्री नेरा मावि गोडियाना, भाइ योगेश गुरुङ। धन्यवाद। त्यस्तै अब ज्याभलिन थ्रो छात्रातर्फको पुरस्कार तथा मेडल, प्रमाणपत्र तथा मेडल वितरण गर्न हामी गइरहेका छौँ। उक्त प्रमाणपत्र तथा मेडल वितरण गरिदिनु हुन राजा
52 सेकेन्ड लागल।
भाइ बहिनीहरू, खेलाडी बहिनीको लागि ताली बजाइदिनु होला।
Related of 74।
त्यस्तै द्वितीय स्थान हासिल गर्ने विद्यालय रहेको छ श्री नेरा मावि गोडियाना, बहिनी आशिका चौधरी।
मेरे फेरि आइदो काठै गाउँ कालिका या कैचोटि अघि लागल यार नाइस।
अब आइजे पाला।
छुपाल रोड।
वहाँ बात काट रहे भाइ।
ठुलो भेट्न पेलाडी नहीं।
हाँ।
ताली बजाइदिनु विद्यार्थी भाइ बहिनीहरू खेलाडीको सम्मानको लागि। त्यस्तै प्रथम स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री कालिका मावि चनौरा, बहिनी मनिषा कामी। धन्यवाद। अब यसपछि हामी छात्रातर्फको 3000 मिटर दौडको प्रमाणपत्र तथा मेडल वितरण गर्न गइरहेका छौँ। उक्त प्रमाणपत्र तथा मेडल वितरण
दौड़ती जायो ना यहाँ से, दौड़ती जायो पूरा तोहार नाउली तो यहाँ से दौड़ती 400 मीटर में का होल तो।
त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री नेरा मावि गोडियाना, बहिनी राधा सुनार। त्यस्तै प्रथम स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री कालिका मावि चनौरा, बहिनी कल्पना विक। धन्यवाद।
अब लगत्तै हामी 3000 मिटर छात्रतर्फ बोइजतर्फको
उद्घोषक महोदय, हाम्रो यस समापन समारोहका सभापति महोदय, प्रमुख को समापन कार्यक्रममा छौँ। विभिन्न आरोह अवरोह गर्दै हामी यहाँसम्म आइपुग्यौँ। यसमा विभिन्न बाधा अवरोध आउँदै पनि हामीले यहाँसम्म सफलता प्राप्त गऱ्यौँ। यो आयोजनहरू छैनौँ, दुई चारजना मात्रै छौँ। त्यसै कारण यसमा फाइनल केही सल्लाह हुन सकेका छैन। हाम्रो मङ्गलपुरको, नयाँ गाउँको, टपराको, किसानका सरहरू, हेड सरहरू हुनु अनुपस्थित भएको हुनाले यसमा फाइनल डिसिजन हामी लिन सकेका छैनौँ। व्यक्तिगत मेरो विचार के हो भने जब रनिङ सिड मेयर कप हो भने राजापुर नगरपालिकाले रङ्गशाला बनाएछ त्यत्रो लगानी गरेर प्रत्येक वर्ष मेयर कप त्यही रङ्गशालामा किन नहुने? राजापुर नगरपालिकाको रङ्गशाला हो त्यो। आयोजना राजापुर नगरपालिकाले गर्ने वा शिक्षा शाखाले गर्ने, तर राजापुर रङ्गशालामा गर्ने, नगरपालिकाको रङ्गशालामा गर्ने, यो मेरो व्यक्तिगत अवधारणा हो। त्यसमा अब नगरपालिका, शिक्षा शाखा, अरू सबैले अब के यसमा विचार छ उहाँहरूले अब गर्ने हो, तर व्यक्तिगत मेरो धारणा हो यो। र अर्को मैले यहाँ अलिकति सरहरू पनि हुनुहुन्छ, नगरपालिका जनप्रतिनिधि सरहरू पनि हुनुहुन्छ, खेल हामी गराउँछौँ, उहाँहरूले प्रत्यक्ष अवलोकन गर्नुभयो होला विद्यालयको लगानी कति हुँदो रहेछ, विद्यार्थीलाई लान लग्न बसाइ गर्न कुनै वडाले त्यसलाई सहयोग गर्नुभएछ विद्यालयलाई भने कुनै वडाले केही पनि दिनुभएको छैन। यसमा पनि आउँदो दिनमा केही त सोच्नु पर्यो। विद्यालयले यो रनिङ सिड सञ्चालन गर्नको लागि पैसा कहाँबाट ल्याउने? ड्रेसदेखि लिएर हरेक चिज विद्यालयको खर्च हुन्छ, कहाँबाट ल्याउने त्यसले? 1.5 लाख 2 लाखसम्म खर्च हुन्छ विद्यालयको, कहाँबाट ल्याउने त्यसले? त्यसमा कसैले पनि सोचिदिनु भएको छैन। विद्यालयको पीडा हो, मैले यहाँ व्यक्त गरेँ सार्वजनिक रूपमा, यो मेरो मात्रै पीडा होइन। जुन वडाले जुन विद्यालयलाई दिनुभएछ त्यो विद्यालयलाई त राम्रो छ, कसैलाई लाख रुपियाँ 1.5 लाख रुपियाँ दिनुभएछ, स्पोर्ट्स सामग्री दिनुभएछ, राम्रो छ, राम्रो गर्नुभयो। तर अफसोस सबै वडाले गरिदिनु भएन, नगरपालिकाले गरिदिनु भएन। हुनसक्छ नगरपालिकाले सबै नगर्ला, वडाको पनि त दायित्व हो। 5 वर्ष भयो खै त खालि यो सञ्चालन गरेर मात्रै भएन नि त, विद्यार्थीलाई कसरी त्यो स्कुलले म्यानेज गरिरहेको छ, कसरी खेलाइरहेको छ, खै त केही छैन। सायद बढी बोले होला, क्षमा गर्नु होला। पीडा हो यो, एउटा विद्यालयको हेडमास्टरको पीडा हो यो है। र लास्टमा आयोजक विद्यालय, नगरपालिका, हामी सबैलाई, हामी आफैलाई पनि धन्यवाद हामी दिन्छौँ कि हामी सबै मिलेर यो मेयर कप हामीले सफलता प्राप्त गऱ्यौँ, सफल भयौँ सञ्चालन गर्न र यहाँ समापनको समयसम्म आइपुग्दाखेरि हामी सफल भयौँ। हामी आफैलाई, हामी सबै आफ्नो सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद।
गर्ल्सतर्फको तृतीय स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री पप्पु मावि जयपुर। पप्पु मावि जयपुरका खेलाडी बहिनीहरूलाई छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनु हार्दिक अनुरोध गरेर उक्त प्रमाणपत्र तथा मेडल वितरण गरिदिनु हुन लुम्बिनी प्रदेश सांसद श्री दिपेश थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजापुर। कृपया बहिनीहरू मञ्चतिर आउँदै गर्दा राम्रो होला।
त्यस्तै प्रथम स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री कालिका मावि चनौरा।
मैं तो काली कमाल चलो। अब मैं बड़े बड़े देखा थी कब से उठाई देख दी है काली के चुराई के बाद। अब ये प्रैक्टिस के प्रथम होई गई ना हो गया। ये प्रैक्टिस के प्रथम होई गया
पुरस्कार
तीन ठो लान देता हमार थोड़ा लड़का
ये तो खाली ऊंचा लड़का ऊंचा।
अरे यार महिमा लौटी चार चार में डाल।
मने रिले में ना डिक्सन कम लठेगा आगे और शुरू लट्ठी लास्ट तारिस के गलत हो सकता पहिले टाइम
कृपया विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिउला खेलाडी बहिनीहरूको सम्मानको लागि।
कहाँ नहीं यार संजय यादव को बात किया जाओ। एक मीटर कहाँ रहते लड़का?
ठेट आटे दे लौंडा लड़का। पुरस्कार लेने की होगा।
डगरी उठाई।
बेस्ट प्राइज पाँच। अरे जो तो मर गेलो करे।
अब हामी छात्रतर्फ बोइज भलिबलको प्रमाणपत्र तथा मेडल वितरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। उक्त मेडल तथा प्रमाणपत्र पनि वितरण। खेलाडी भाइहरू कृपया छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनु म अनुरोध गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाइदिन पनि मैले अनुरोध गर्दछु। ताली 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 ताली।
खाइ खोजे।
त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल विद्यालय रहेको छ श्री मानपुर मावि टपराका खेलाडी भाइहरूलाई कृपया मञ्चतिर आएर आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
टपरा के माने सस्तै ब्याट लगो का वास्तव में। 3 साल हो गए इसको यार, 3 साल हो गए यार, ना फाइनल।
दिन म अनुरोध गरेँ र अन्य खेलाडी भाइ बहिनीहरू, अन्य विद्यार्थी भाइ बहिनीहरूलाई ताली बजाइदिन म अनुरोध गरेँ।
एकैछिनपछि हामी त्यो वितरण गर्नेछौँ। त्यसपछि म मन्तव्यको क्रमलाई जोड्न चाहे। आफ्नो छोटो मिठो यस तेस्रो अन्तर्विद्यालय मेयर कप तथा 14औं राष्ट्रपति रनिङ सिल्ड खेलाडी छनौट प्रतियोगिताको समापन कार्यक्रममा आफ्नो छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन राजापुर नगरपालिका उपप्रमुख श्री मनकला चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राजापुर नगरपालिकाको नगर प्रमुखज्यू, ड्यासमा सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण व्यवस्थापक टिमहरू, विद्यालयका शिक्षकहरू, अभिभावकहरू, खेलाडी भाइ बहिनीहरू, सहभागी सम्पूर्ण भाइ बहिनीहरू, गेम टिचरहरू र व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण महानुभावहरू र उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट, राजापुर नगरपालिकाको तर्फबाट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, राजापुर नगरपालिका मुख्य आयोजकको रूपमा र गोडियाना स्कुल आयोजकको भूमिका खेल्दै यो तेस्रो मेयर कप र 14औं रनिङ सिल्ड आयोजना गरेको छ। र यो हामीले कार्यक्रममा सबै भाइ बहिनीहरू तपाईँ हामी भाग लिएर सफलतापूर्वक सहभागी भई गेम्स सम्पन्न गरेर अगाडि बढ्नुभयो। जहाँसम्म आज हामी राजापुर नगरपालिकाले एउटा बालबालिकाहरूको लागि, विद्यालयका बालबालिकाहरूको लागि एउटा खेल क्षेत्रमा उहाँहरूको लगानी, उहाँहरूको सहभागिता, सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको क्षमता आकलन गरेको छ र पक्कै पनि यो खेलबाट, आजको यो खेलबाट तपाईँहरू 14औं रनिङ सिल्डमा सेलेक्सन हुँदै